आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
उहाँको स्वरूपमा ढालिँदै। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरू कार्यक्रममा मलाई साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। भर्खरै म मेरी साथी जेनसँग कुरा गर्दै थिएँ, जसलाई नसा च्यापिने र कम्मर दुख्ने समस्याले निकै सताएको छ। हामी कहिलेकाहीँ भेटेर आफ्नो पीडालाई कसरी व्यवस्थापन गरिरहेका छौँ भनेर कुरा गर्छौँ। हामी कुरा गरिरहँदा पनि म स्पष्ट देख्न सक्थेँ कि उनलाई निकै दुखी रहेको थियो। तर त्यो उनको उठबस गर्ने तरिकाबाट मात्र होइन, बरु उनको अनुहार र निधारमा देखिएको छटपटी र चिन्ताबाट प्रष्ट हुन्थ्यो। उनले भनिन्, जनी, कहिलेकाहीँ मलाई लाग्छ कि मेरो भविष्यप्रतिको डरले मेरो पीडालाई अझ बढाइरहेको छ। म निकै चिन्तित र त्रासित हुन्छु। मैले टाउको हल्लाउँदै उनको कुरामा सहमति जनाएँ, किनकि म आफै पनि त्यो अवस्थाबाट गुज्रिएकी छु। एउटा समय थियो जब पीडाले गर्दा मेरो घाँटी र काँधहरू निकै कडा र तनावपूर्ण हुन्थे। पछि मात्र मैले महसुस गरेँ कि मैले त शरीरलाई खुकुलो पार्नुपर्ने रहेछ, लामो सास फेर्नुपर्ने, सबै कुरामा प्रभुमा छोडिदिनुपर्ने र त्यो पीडाको बीचमा पनि परमेश्वरले दिन चाहनुभएको अनुग्रहलाई अँगाल्नुपर्ने रहेछ। साँचो भन्नुपर्दा मेरो पीडा हराएको छैन, तर पहिलेको जस्तो यसले मलाई नियन्त्रण गर्दैन। मलाई थाहा छ कि राम्रा दिनहरू आउनेछन्, त्यसैले म यसलाई प्रभुको बाटो हेर्ने र उहाँको असल उद्देश्यमा भरोसा गर्ने एउटा सङ्केतको रूपमा लिन्छु। हाम्रा बुद्धिमान र प्रेमी पिताको योजनामा आफूलाई सुम्पिदिनु कति राम्रो कुरा हो। उहाँ हामीलाई प्रतिरोध नगर्न बरु भरोसा गर्न भन्नुहुन्छ। थोमस मर्टनले एकपटक लेखेका थिए, हाम्रो प्राण एउटा छाप लाग्न बाँकी रहेको मैन जस्तै हो, जुन मैन परमेश्वरको इच्छामा पग्लिएको छ। त्यसले सजिलै आफ्नो वास्तविक पहिचानको छाप प्राप्त गर्न सक्छ। तर जुन मैन कडा, सुक्खा र प्रेमविहीन छ, त्यसले त्यो छाप लिँदैन, किनकि जब त्यसमा छाप लगाउन खोजिन्छ त्यसले त्यसलाई धुलो बनाइदिन्छ। त्यसैले यदि तपाईँ आफ्नो जीवनमा ख्रिस्ट जस्तै बन्नका लागि पगाल्ने र तयार पार्ने आगोको रापबाट भाग्न खोज्नुहुन्छ र आफ्नो कडापनलाई नै आफ्नो वास्तविक पहिचान सम्झेर पग्लिन इन्कार गर्नुहुन्छ भने अन्तत त्यो छाप तपाईँमाथि बज्रनेछ र तपाईँलाई थिचिदिनेछ। तपाईँले आफ्नो त्यो एउटा साँचो नाम र स्वरूप प्राप्त गर्न सक्नुहुने छैन र जुन घटना तपाईँको पूर्णताका लागि हुनुपर्ने थियो त्यसैले तपाईँलाई नष्ट गरिदिनेछ। यी निकै बुद्धिमानी शब्दहरू हुन्। सायद तपाईँ मेरी साथी जेन जस्तै शारीरिक पीडाले गर्दा चिन्तित हुनुहुन्न होला, तर तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ। कामको दबाव, वैवाहिक जीवन, छोराछोरीको पालन पोषण, घरको जिम्मेवारी, यी सबै कुराहरू आजकल निकै चुनौतीपूर्ण लाग्छन्। यस्तो बेला परमेश्वरले तपाईँको जीवनमा अनुमति दिनुभएका कठिनाइहरू हुनसक्छ, खराब मेडिकल रिपोर्ट, लामा बिरामीपना र कम्मरको दुखाइ सहन गाह्रो हुन्छ। तर वास्तवमा परमेश्वरले यी सबै कुराहरू हाम्रो कठोरतालाई पगाल्नका लागि अनुमति दिनुभएको हो, ताकि हाम्रो प्राणमा येशू ख्रिस्टको स्वरूपको छाप बस्न सकोस्। थोमस मर्टनका ती शब्दहरू फेरि एकपटक दोहोर्याउन योग्य छन्। जुन मैन कडा र सुक्खा छ त्यसले छाप लिँदैन, तर जुन मैन परमेश्वरको इच्छामा पग्लिएको छ त्यसले आफ्नो साँचो पहिचान प्राप्त गर्नेछ र हाम्रो त्यो साँचो पहिचान भनेकै हाम्रा मुक्तिदाता येशू ख्रिस्ट हुनुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।